नमस्कार, आज म तपाईहरुलाई अर्को एउटा योगको बारेमा सानो जानकारी दिन्छु, जुन हामी प्राय मानिसहरूलाई भएको blood pressure high, blood pressure low जस्तो समस्याहरू हुन्छ। त्यसको लागि हामीले बिहान अलि सबेर उठेर हरियो हरियो कार्पेट, ग्रिन कार्पेट भन्छौँ यसलाई, यो नेचुरल दुबो हो। यो दुबोमाथि खाली खुट्टा हिँडेर म कसो गर्छु हेर्दै जानुहोस्। मेरो भिडियोमा चाहिँ तपाईँहरू म बोलेको नसुन्न सक्नुहुन्छ। फलो मी, मलाई फलो गर्नुहोस्। यसरी खाली खुट्टा हिँड्नुहोस्। अहिले बिहानको 6 बजेको छ। अहिले यो दुबोमा प्रशस्त शीत छ, शीत यानि कि पानी छ, राति झरेको शीतको बुँदाहरू छ। यो शीतको बुँदामा तपाईँहरू यसरी जगिङ गर्नुभयो भने, उफ्रिनु भयो भने, वार्मअप गर्नुभयो भने तपाईँको पैतालामा हुने जुन हाम्रो रक्तकोशिकाहरू हुन्छ त्यहाँबाट अकुपञ्चरको काम गर्छ। यो दुबोको त्यो टुप्पाले घोचिरहेको हुन्छ, त्यसले तपाईँलाई अकुपञ्चरको काम गर्छ र ब्लड प्रेसर चाहिँ तपाईँको कन्ट्रोल गर्नलाई एकदमै मद्दत गर्छ। तपाईँहरूसँग जतिसुकै हाई ब्लड प्रेसर किन नहोस्, तपाईँहरू बिहानको चिसोमा उठेर बिहानको शीत भन्छौँ हामी, शीतमा अलिकति यस्तो ग्रिन कार्पेटमा यानि कि दुबोमाथि तपाईँहरू वार्मअप गर्ने गर्नुहोस्, जगिङ गर्ने गर्नुहोस्, त्यो पनि खाली खुट्टा, यसरी खुट्टामा केही नलगाइकन जसरी म गरिरहेको छु यसरी गर्नुभयो भने तपाईँ करिबन 2 हप्ता गर्दाखेरि तपाईँहरूको ब्लड प्रेसर आफै कन्ट्रोल हुन्छ र फाइदा पुग्छ। तपाईँलाई कुनै औषधि खानु पर्दैन, कुनै डक्टरको फी तिर्नु पर्दैन। फेसबुकमा हेरेको भरमा निःशुल्क परामर्श लिन सक्नुहुन्छ मसँग। म फ्री भएको बेला म प्रायः बिहान साँझ अहिले एकदमै फ्री छु। मलाई म्यासेज गर्नुहोस्, म तपाईँलाई बताइदिन्छु कसरी गर्ने के गर्ने बारे विस्तृत जानकारीको लागि। त्यसैले तपाईँहरूले मलाई फलो गर्नुहोस्, एड गर्नुहोस्, मेरो भिडियोहरू हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, बढीभन्दा बढी जानकारी पाउनुहोस्, निःशुल्क स्वास्थ्यवर्धक टिप्सहरू लिनुहोस् जुन म अहिले गरिरहेको छु। यो गर्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ। हातहरूलाई दायाँ बायाँ तल माथि सबैतिर घुमाउनुहोस्, यसले तपाईँहरूलाई एकदम शरीरलाई तन्दुरुस्त राख्छ। हेल्दी भएर बाँच्न सिक्नुहोस्, स्वस्थ हुनुहोस्, खुसी हुनुहोस्, सुखी हुनुहोस्। मेरो भनाइ यति नै हो। मलाई तपाईँहरूबाट कुनै फाइदा लिनु छैन। मलाई यति छ कि तपाईँहरूलाई जति सक्दो धेरैभन्दा धेरै ज्ञान दिनु छ। अब यसरी जो वार्मअप गरिसकेपछि म तपाईँलाई एउटा ब्लड प्रेसर कन्ट्रोल गर्ने प्राणायाम सिकाउँछु। आसनहरू पनि छ, थुप्रै छ। मैले एकै दिनमा तपाईँहरूलाई गरेर भ्याउनु सक्दैन, त्यसैले पार्ट बाई पार्ट गर्दैछु। अलिकति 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 गरेर सिक्दै जानु होला। र अलिक बढी नै चिसो रहेछ, भए पनि केही छैन। म तपाईँहरूको लागि अब एउटा प्राणायाम गरेर देखाउँछु, जुनलाई हामी योगिक भाषामा या योगमा अनुलोम विलोम प्राणायाम भन्छौँ, अङ्ग्रेजीमा रेस्पिरेसन भन्छ यसलाई, रेस्पिरेसन कन्ट्रोल सिस्टम। टक्क बस्नुहोस्, सजिलो आसनमा बस्नुहोस् र एकैछिन आँखा बन्द गरेर ढाडलाई सिधा गरेर आराम गर्नुहोस्। करिबन 1 मिनट, आधा मिनटदेखि 1 मिनट आराम गर्नुहोस्। त्यसपछि बिस्तारै आँखा खोल्नुहोस् अनि दाहिने हातको बुढी औँलालाई दाहिने हातको नाकमा थिच्नुहोस् र यसरी यो प्रक्रियालाई अपनाओस्। करिब तपाईँहरू सकेसम्म 5 मिनट गर्नुहोस्, नसके 3 मिनट गर्नुहोस्। सुरुमा अभ्यास गर्दै जाँदा दुःख हुन्छ, गाह्रो हुन्छ, बानी नपर्न सक्छ। नाकलाई बङ्गाएर यसरी गर्ने होइन, मजाले नाकको पल्ला मात्रै थिच्नुहोस्, देखिराख्नु भएको छ होला। अनि यसरी गर्दै जानु भने तपाईँहरूको प्रक्रिया पनि राम्रो हुन्छ। सास पुरा पेटबाट फाल्नुहोस्, पेटसम्म पुऱ्याउनुहोस्। त्यसले गर्दा तपाईँहरूको फोक्सोलाई पनि फाइदा गर्छ, स्वास्थ्यमा धेरै राम्रो गर्छ। र यसरी नै सिक्दै जानुहोस्, म सिकाउँदै जान्छु। कमेन्टहरू गर्दै जानुहोस्, तपाईँहरूलाई भएको समस्याहरू बताउनुहोस्। कृपया दिउँसोमा मलाई फोन नगर्नु होला, म दिउँसोमा अहिले फोन पिकअप गर्न मिल्दैन। बिहान साँझ मलाई म्यासेज गर्नुहोस्, म रिप्लाई गर्छु। दिउँसोको म्यासेज पनि म साँझ रिप्लाई गर्छु, म दिउँसोमा रिप्लाई गर्न सक्दिनँ, अहिले मेरो काममा मोबाइल चलाउनु मिल्दैन। यति भन्दै आजको यो ब्लड प्रेसर कन्ट्रोल गर्ने योग विधिको बारेमा यति नै बताउँछु। म भोलि फेरि नयाँ भिडियो लिएर तपाईँहरूसम्म उपस्थित हुनेछु। त्यसको लागि मलाई हेर्दै गर्नुहोला, मेरो भिडियोहरू हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। हस् त, म यहाँहरूसँग फेरि नमन टक्राउँछु। हस् त, धन्यवाद।